मन कता कता हराउँछ, एक्लोपनको महसुस हुन्छ, मलाई कसैले बुझ्दैन, कता कता छटपटीको महसुस हुन्छ। यो अचानक यस्तो किन हुन्छ? कहिलेकाहीँ फेरि अचानक खुसी पनि हुन्छ, फेरि एकदम त्यो अचानक खुसी आउँछ, बडा रमाइलो लाग्छ। त जीवनमा यस्तो किन उतार चढाव भइरहन्छ? कहिले परिस्थितिको उतार चढाव त कहिले मानसिकताको उतार चढाव। बार बार मनमा फ्लक्चुएसन्स, हैन? मुड कहिले एकदम राम्रो, कहिले एकदम अफ, हैन? त यो हुनुको पछाडिको रिजन के हो? किन हामीले हाम्रै मनलाई कन्ट्रोल गर्न सकिरहेको छैन? कसैलाई ओभर थिङ्किङको प्रब्लम छ, कुनै कुरा मनमा आएपछि आएको आए, आएको आए, आएको आए, ठिक छैन, यो जरुरी छैन, थाहा पनि छ, फेरि पनि आइरहन्छ। कहिलेकाहीँ यस्तो हुन्छ कि हाम्रो मन उदास मात्रै, जिन्दगीमा मैले अब केही गर्न सक्दिनँ, मेरो लाइफ यस्तै हो। कहिले यस्तो लाग्छ कि म दुनियाँ जित्छु, म बिहान यति बजे उठेर यो गर्छु, त्यो गर्छु, मेडिटेसन गर्छु, बिहान बिहान योगा गर्छु, एक्सर्साइज गर्छु, बस अलि दिन गर्छ पनि फेरि, तर फेरि केही समयपछि कता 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 हराउँछ, त्यो कन्टिन्युटी हुनै पाउँदैन। एक दिन फेरि यस्तो दिन आउँछ, आओस् भोलिदेखि गर्छु, अनि त्यो भोलि फेरि फर्केरै आउँदैन। त्यसैले यो जिन्दगीको उतार चढाव किन भइरहेको छ? परिस्थितिको उतार चढाव, धनको उतार चढाव, मानसिकताको उतार चढाव, कहिले सम्बन्धमा यति राम्रो ओहो, कहिले त्यही प्रिय सम्बन्ध दुश्मन जस्तो बनिदिन्छ, आजै डिभोर्स दिएर सब कुरा सिद्धाइदिउँ जस्तो। बडा गजबको खेल चलिरहेछ। त्यसैले यो सब चिज आज कैयौँ युवाहरू ओभर थिङ्किङको प्रब्लम, एन्जाइटीको समस्या, ओल्ड एजमा गएर लोनलीनेसको प्रब्लम, एक्लोपनको महसुसता, ओल्ड एजमा गएर अल्जाइमर, बिर्सिने, कैयौँ युवाहरू युथ डिप्रेसनमा गइरहेको छ, कैयौँ व्यक्ति सुसाइड गर्नको लागि सोचिरहेको छ। त्यसो हुनाले हामीले कसरी हाम्रो मुडलाई स्टेबल राख्ने, कसरी तनावबाट आफूलाई फ्री राख्ने, के गर्यो भने हाम्रो शारीरिक रूपमा मानसिक रूपमा सन्तुलन आउँछ। त यिनै विषयमा रहेर हामी यो आजको यो सेसनलाई अगाडि बढाउनेछौँ। सबैजना तयारी हुनुहुन्छ? सिट बेल्ट बाँध्नुहोस् त अलिकति। अब उडान धेरै माथि हुनसक्छ, त्यही भएर जो मेरो शब्दसँग बगिराख्नु भएको छ उहाँहरू हल्का मुस्कुराउनु भयो, जो मसँग बगेको थिएन उनीहरू यसरी हेर्दै थिए, मतलब यसले के भन्यो होला। अझ जो मसँग कनेक्ट नै थिएन उनीहरू अझ यस्तो छ। त्यसैले धेरै परिवर्तन गर्नु पर्दैन, तर हजुरहरूको नियमितता चाहिन्छ। त्यही भाइजी आउनु भएको छ अरे भनेपछि टुटुटुट्ट आउने, अनि ए सिद्धियो, अँ सिद्धियो, होइन? त्यस्तो हुनु भएन। यहाँ के को लागि आउने? मैले आज दिनभरिको हाम्रो बिहान 7 देखि 3 बजेसम्मको मेडिटेसन प्रोग्राम थियो, योग साधना कसरी गर्ने भन्ने विषयमा थियो। त हामीले मुख्य कुरा कुनै पनि चिजमा निरन्तर बन्नुहोस्। हाम्रो समस्या के हो भने हामी निरन्तरता दिँदैनौँ, चाहे एक्सर्साइज होस्, चाहे कुनै कार्य गर्दा होस्, हैन? व्यापार व्यवसायमा पनि जो मान्छेले एउटै चिजमा निरन्तरता दिइरहन्छ, एक दिन घाटा परे पनि एक दिन त्यही व्यापारबाट ऊ माथि उठ्छ। तर यो गरेर हुन्छ कि ऊ त्यहाँ गरेको त्यहाँ कस्तो राम्रो रहेछ, त्यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ भन्नेहरूले न पैसाले पुग्छ न केही गर्न मिल्छ, जिन्दगी भागदौडमा बित्छ। त्यसैले यो भागम भागको दुनियाँमा तन भागे पनि मनमा स्थिरता छाओस्। त्यसको लागि सिम्पल सिम्पल फर्मुला हामीले हाम्रो जीवनमा एप्लाई गर्यो भने हामी सधैँ भित्रबाट शान्त हुन सक्छौँ, भित्रबाट खुसी हुन सक्छौँ, भित्र आनन्दित हुन सक्छौँ। तन चुप्प लाएर बसिया छ, शरीर चलेको छैन, हलचल छैन, तर मनमा विचार चल्यो धेरै भने ऊ अशान्त हुन्छ। मनमा अनेक प्रकारको विचार आउनु नै त्यही विचार नै छटपटीको सुरुवात हो। त्यसैले कोही कसैले कसैलाई दुःख दिन सक्दैन जबसम्म हाम्रो खुदको मन बिग्रिँदैन। त्यसैले साधारण कुराहरू छ। राजयोग मेडिटेसन भनेको एउटा यस्तो विधि हो जुन विधिबाट, जो ब्रह्माकुमारीजमा सिकाइन्छ, जुन विधिबाट हामीले हाम्रो जीवनलाई सरल सहज ढङ्गले जीवन बिताउन सकिन्छ। तर हामीलाई कता कता डर कहाँनिर छ कि ब्रह्माकुमारीजमा आयो भने सेतै लुगा लाएर आउनुपर्ने पो हो कि, ब्रह्माकुमारीजमा आइसकेपछि फेरि कहाँ फेरि श्रीमानलाई भाइजी भन्नुपर्छ, श्रीमतीलाई बहिनीजी भन्नुपर्छ भन्ने डर छ। आफूलाई सबै कुरा खानुपर्छ, पार्टीमा जानुपर्छ, ओम शान्तिमा गएपछि कहीँ जान पाइँदैन, कहीँ खान पाउँदैन भन्ने पनि मानसिकता हुन्छ। त्यसैले सबै चिज गर्नुहोस्। हामी कहाँ कुनै चिजको ऊ छैन। हामी कहाँ पनि यहाँ मिठो मिठो चिज बन्छ। हाम्रो बहिनीजीहरूले कहिले पुलाउ बनाउनुहुन्छ, कहिले खिर बनाउनुहुन्छ, कहिले हलुवा बनाउनुहुन्छ, कहिले पिज्जा बनाउनुहुन्छ, कहिले काहीँ स्यान्डविच बनाउनुहुन्छ, कहिले काहीँ ब्रेड रोलर बनाउनुहुन्छ, कहिले काहीँ मोमोसम्म भन्छौँ हामी मोमोलाई, मांसाहारीको मोमो, शाकाहारीको सम्म बन्छ, परोठा, इडली, अनेक प्रकारको चाउमिन, सब प्रकारको भोजन बन्छ। ब्रह्माकुमारीजमा आउनलाई भोजन छोड्नु पर्दैन। बस जुन चिजमा कसैको पीडा लुकेको हुन्छ त्यो पीडादायक भोजन मात्रै हामीले ग्रहण नगरेको, बाँकी सब प्रकारको मिठो मिठो भोजन ग्रहण गर्न मिल्छ। ब्रह्माकुमारीजमा आउन गहना लगाउन छोड्नु पर्दैन। धन कमाउनु भएको छ भने 15-20 तलाको सुन लगाएर हिँड्दा पनि हामीलाई फरक पर्दैन, लगाउनुहोस्। ब्रह्माकुमारीजमा आउनु भनेको घर नबनाउनु छैन, बनाउनुहोस्। 50 तलाको घर बनाउनुहोस् ताकि हाम्रो यो त्यो डाँडाभन्दा नि अझै अग्लो होस्। मजाले करोड होइन 2 करोडको कार चढ्दा पनि हुन्छ। त ब्रह्माकुमारीजमा आउनको लागि कुनै साधन र स्रोतबाट टाढा हुनु पर्दैन। रमाइलो गर्नुहोस्, नाच्नुहोस्। आज दिउँसोको ग्रुपलाई सोध्नुहोस्, ए बडा नाच्नुभयो, रमाइलो गर्नु, मैले पनि अलिअलि साथ दिएँ। त्यसैले यहाँ आउनुको लागि नाच्न गाउन बन्द गर्नु पर्दैन, घुम्न बन्द गर्नु पर्दैन। हाम्रो आज बनेपाबाट 4जना भाइजीहरू आउनु भएको छ यहाँ घुम्नको लागि। त्यो घुम्न रोक्नु पर्दैन। बस ब्रह्माकुमारीजमा आउनको लागि नराम्रो कुरालाई पनि रोक्नु पर्दैन भन्छु म त। बस राम्रो कुराको सुरुवात गर्नुहोस्। यति मात्रै गर्न जान्यो भने हर कोही व्यक्ति हर कोही स्थानमा रमाउन सक्छ। कसैले क्रोध र अहंकारलाई जित्नु पर्दैन। बार बार शान्तिको अनुभूति गर्नुहोस्, क्रोध आफै कम हुन्छ। त्यसैले अहंकार तब आउँछ जब मनुष्य असन्तुष्ट हुन्छ। भित्र सन्तुष्टता कायम राख्नुहोस्, सबैप्रति कल्याणकारी भावना राख्नुहोस्, अहंकार आफै जान्छ। त्यसैले ब्रह्माकुमारीजको एउटा सिद्धान्त के छ भने परमात्माले हामीलाई यो दिव्य ज्ञान दिनुभयो कि राम्रो कुरालाई बढाउनेको अभ्यास, हैन? पेट, शरीरमा गर्मी छ, कब्जियत छ भने थोरै पानीको मात्रा बढाइदिनुहोस्, कब्जियत आफै बिस्तारै ठिक हुँदै जान्छ, हैन? ग्यास्ट्रिक छ त फलफुल र सलादको मात्रा बढाइदिनुहोस्, आफै कम हुन्छ। त्यसैले राम्रो चिजलाई बढाउनुहोस्। हाम्रो बानी के भन्दाखेरि नराम्रोलाई बढाएको बढाइ गर्ने, राम्रोलाई खासै वास्ता नगर्ने। त्यसैले सानो सानो चिजको परिवर्तनबाट हामीले जीवनमा धेरै ठुलो परिवर्तन गर्न सकिन्छ। र ती परिवर्तनहरू कसरी गर्ने, के गर्ने भन्ने विषयमा हामी आज चर्चा गर्दैछौँ। ठिक छ? ल, सबैजना सिधा बस्नुहोस्, थोरै सिधा, थोरै थोरै मुस्कुराउनुहोस् त, एकदम थोरै, यति कस्तो राम्रो लाग्छ यति मुस्कुराएर। हेर्नुहोस् त, यति यति मुस्कुराउनुहोस् त। अहिले बल्ल रामे मन्थली आएको हो कि जस्तो लाग्यो, अघि नै त यसरी बसेको थियो। थोरै थोरै मुस्कुराउने बानी बसाल्नुहोस्। तपाईँ रिसाएको अरूले देख्दैन, किनकि मुस्कुराइरहेको देख्छ। मुस्कुराएको छैन भने त्यसो भने ठस्स पारेर बसेको थियो भने रिसाएको हो कि के अरे के अरे। थोरै मुस्कुराउनेको अभ्यास। दाँतै देखाएर हाँस्नु पर्दैन, बस थोरै मुस्कुराउनुहोस्, राम्रो देख्छ। आफ्नो फेसको भ्यालु बढाउनु छ भने क्रिम दलेर होइन, मुस्कुराएर। यो क्रिम जति दले पनि चाउरी परिहाल्छ, जति क्रिम दले पनि कालो कालै हुन्छ। त्यो एउटाले भन्थ्यो, पानी धेरै खाएर गोरो हुने भएको भए भैँसी किन कालो हुन्छ, खाएको छैन, त्यत्रो बाल्टी बाल्टी खाना भने। त्यसैले थोरै मुस्कुराउनुहोस्। मुस्कुराउनु पनि जान्नुपर्छ, धेरै केही गर्नु पर्दैन, थोरै कुरा गर्नुहोस्। ठिक छ, सकिन्छ? अच्छा, छिमेकीलाई हेरेर मुस्कुराउनुहोस्। फेरि पछाडि छिमेकी छ भने त्यो आफूसँगै बसेकोलाई छिमेकी सम्झेर यसो यता हेरेर यसो। होइन, मैले मुस्कुराउनु भने तपाईँ त हाँस्न थाल्नुभयो। थोरै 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 मुस्कान ल्याउनुहोस् है। यो मुस्कान केवल ओठ फुटाउनको लागि होइन, यो मुस्कान तपाईँको सोच, तपाईँको भावनालाई शुद्ध बनाउनको लागि। म त हजुरको मिटिङ चलिरहेको छ, डिस्टर्ब हुन्छ भनेर चुप लाग्यो। त के गर्ने? पहिला कुरो सोचलाई ध्यान दिनुहोस्। यतिखेर आफ्नो मनमा के विचार चलिरहेको छ त्यसलाई चेक गर्नुहोस्। यो भित्र आउँदाखेरि अनि आएर बसिसकेपछि के विचार चलिरहेछ, कुन चाहिँ विचार चलिरहेछ? तपाईँ यस्तो हुनुहुन्छ, राम्रो सोचिरहेछ। तपाईँ यस्तो हुनुहुन्छ, ठिक ठिकै। तपाईँ यस्तो हुनुहुन्छ, अझै पनि मनमा पुरानो विचार चलिरहेछ, नराम्रो विचार। त्यसैले अनुहारको भ्यालु मात्रै होइन, जीवनकै महत्त्वलाई घटाइदिन्छ यदि विचार राम्रो छैन भने। परिवारमा एक अर्काप्रति सोच्ने तरिका ठिक छैन भने त्यहाँ वाद विवाद र मतभेद नहोला भन्न सकिँदैन। त्यसैले जब हाम्रो मनमा एकले अर्कोप्रति सोच्ने तरिका बिग्रिन्छ तब हाम्रो बोली अनि व्यवहार बिग्रिन्छ। जहाँ बोली र व्यवहार बिग्रिन्छ त्यहाँ सम्बन्ध बिग्रिन्छ।
सुरुवात विचारबाट गर्नुहोस्। हमेसा आफ्नो मनलाई राम्रो बनाउनुहोस्। मन आफ्नो हो, भावना आफ्नो हो। आफ्नो विचार नै सही छैन भने दुःख अरूले दिँदैन। आफ्नै मनभित्र उब्जिरहने नराम्रा विचार नै दुश्मन हो। हामीलाई कोही सताउन आउनु पर्दैन। तपाईँ यहीँ बस्दा पनि नराम्रो मनमा विचार आएछ भने तपाईँ यहीँ बस्दा बस्दै पनि दुखी हुनुहुन्छ। हेर्नुहोस्, तपाईँहरूलाई एसी चलाइदिएको छ, हामीले बन्द गरेर आएको छ, तैपनि म खुसी छु। अलि लोड नजानेर पालै पालो गरेको, यहाँ एकजना छ, त्यहाँ थुप्रै छ, उतै चलोस् भनेर चलाइदिएको। खैर, मन शान्त राख्नुहोस्। मन हमेसा शान्त राख्नुहोस्। मन आफ्नो हो, आफ्नो मनलाई शान्त राख्नुहोस्। अनुहारलाई धोएको धोए गर्छौँ, सफा राख्छौँ, मनलाई पनि सफा राख्नुहोस्। जति मन शान्त त्यति जीवनमा खुसी। हाम्रो खुसीलाई अरूले खाँदैन, हामी भित्रकै अशान्त मन, बिग्रिएको मनले हाम्रो खुसीलाई बार बार खतम बनाइदिन्छ। हामीलाई दुःख दिन अरू आउनु पर्दैन। जब जब हाम्रो मन बिग्रिन्छ तब तब हामी दुखी हुन्छौँ। त्यसैले आफ्नो मनलाई सुन्दर बनाउने कला सिक्नुहोस्। गाडी राम्रोसँग चलाउने सिक्छौँ, लुगालाई राम्रो बनाउने सिलाउन सिक्छौँ, अनुहारलाई राम्रो मेकअप गर्न सिक्छौँ, घरलाई राम्रो बनाउन सिक्छौँ, आँगनलाई राम्रो बनाउन कोसिस गर्छौँ, भोजनलाई राम्रो मिठो बनाउने सिक्छौँ, तर मनलाई राम्रो बनाउन सिकेन भने जीवनमा कहीँ पनि सुख छैन। त्यसैले मनलाई सुन्दर बनाउने कलालाई राजयोग मेडिटेसन भन्छ, जो ब्रह्मकुमारीजमा सिकाइन्छ। त्यसैले यो विधिलाई आज संसारभरिका करोडौँ करोड मानिसहरूले यसलाई जीवनमा अगालेर आफ्नो जीवनलाई सम्पूर्ण रीतिबाट परिवर्तन गरिरहेको छ। त्यसो हुनाले यो एउटा मनलाई सुन्दर बनाउने कला हो। मन आफ्नो हो, यसले यसलाई राम्रो बनाउनुपर्छ। केही समय अगाडि म मेघालय गएको थिएँ। त्यहाँ घुम्ने क्रममा घुम्दा घुम्दै घुम्दा घुम्दै एउटा यस्तो पहाड आयो जहाँ ढुङ्गै ढुङ्गा बढी थियो। त्यो ढुङ्गाको कप्चेराबाट एउटा फुल फुलिरहेको रहेछ। त्यो फुल असाध्यै सुन्दर थियो। मैले ड्राइभरलाई गाडी रोक्न लगाएँ, एकछिन हेरेँ अनि मैले मनन गरेँ, फुललाई फुल्नको लागि गमलामै रोप्नुपर्छ भन्ने होइन रहेछ, फुललाई फुल्नको लागि फुलबारीमै रोप्नुपर्छ भन्ने होइन रहेछ, फुललाई फुल्नलाई मल नै हाल्नुपर्छ भन्ने होइन। फुल्नेवाला फुल भिरमा पनि फुल्दो रहेछ, ढुङ्गाको कप्चेरामा पनि फुल्दो रहेछ। त्यसैले सामनेवाला व्यक्ति कस्तो, श्रीमान कस्तो, श्रीमती कस्तो, छोराछोरी कस्तो, सासू ससुरा कस्तो, बुहारी कस्ती, छिमेकी कस्तो, आफन्त कस्तो, दुनियाँ कस्तो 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 भनेर हेर्दा हेर्दै हामीले खुदले जिन्दगी जिउन बिर्सिन्छौँ। जति हामी परदर्शन गर्छौँ त्यति नै हामीलाई के हुन्छ, पीडा हुन्छ। हामीले हाँस्न बिर्सिन्छौँ। दुनियाँमा के भइराखेछ, के गरिराखेछ भन्यो भने टेन्सन सुरु हुन्छ। त्यसैले को कस्तो होइन, म कस्तो। त्यसैले भनिन्छ स्वचिन्तन उन्नतिको सिँढी हो, परचिन्तन पतनको जड। हमेसा स्वयंलाई हेर्नुहोस्। मेरो अनुहार कति सुन्दर भन्दा पनि महत्त्वपूर्ण कुरा हो मेरो मन कति सुन्दर छ। सुन्दर मनमा पीडा हुँदैन। जसले मनमा राम्रो विचारले भर्न सक्छ उसलाई कसैले दुःख दिन सक्दैन। जसको अन्तर्मनमा शुभ भावना छ, श्रेष्ठ विचारहरू छन्, अरूको प्रति कल्याणकारी भावना छ, उसलाई यो धरतीमा कसैले पनि दुखी बनाउन सक्दैन।
जसको मनमै नकारात्मक विचारहरू छ, अरूप्रति हेर्ने दृष्टिकोणमा खराबी छ, एक अर्काको कमी कमजोरी र गल्तीलाई कोट्याइरहन्छ, ऊ यो धरतीको जुनसुकै स्थानमा गए पनि उसलाई कसैले खुसी बनाउन सक्दैन। उसलाई उसैको मनभित्र उब्जिरहने नकारात्मक विचारले उसलाई बार बार तडपाइरहेको हुन्छ। बुझिरहनु भएको छ? त्यसैले बस राम्रो सोच्न सुरु गर्नुहोस्। घटना के घटिराखेको छ, परिस्थिति के चलिराखेको छ, घर व्यवहार कति बिग्रिएको छ या सप्रिएको छ, त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो मन आफ्नो हातमा छ। सो हमेसा आफ्नो विचारलाई राम्रो बनाउनुहोस्। बुझिरहनु भएको छ? म धेरै सिरियस हुने, मैले भन्नै नहुने कुरा भने कि क्या? यी हजुरहरू घडीघडी सिरियस हुने बानी रहेछ, एकदम केही भएन। त्यसैले बस सिम्पल फर्मुला, बस आफ्नो लागि राम्रो सोच्नुहोस्। जसले स्वयंको लागि राम्रो सोच्न सक्दैन उसलाई दुनियाँले राम्रो सोचेर के हुन्छ? अनि भन्छ फलानाले मलाई राम्रो सोचेन, फलानाले मसँग राम्रोसँग बोलेन, फलानाले मलाई यस्तो गरे, दोष अरूलाई दिन्छ। जब खुद स्वयं व्यक्ति आफ्नै लागि राम्रो सोच्न सक्दैन, उसलाई दुनियाँले के सोचेछ भन्ने चिजले होइन, उसलाई उसैको मनले, उसैको मनमा उब्जिरहने नकारात्मक विचारले उसलाई न सुत्न दिन्छ न हाँस्न दिन्छ। यसले जीवनको यथार्थ मजा लिनु छ, आनन्द लिनु छ भने आफ्नो लागि राम्रो सोच्नु। स्वयंको लागि राम्रो सोच्नु भनेको स्वार्थी बन्नु होइन, किनकि जबसम्म म कमाउँदिनँ म मेरो घर परिवारलाई मैले दिनु सक्दिनँ। त्यसैले जति मैले धन कमाउन सक्छु त्यति नै मैले आफ्नो परिवारलाई बाँड्न सक्छु। जति धेरै कमाउन सक्छु म अरूलाई पनि मद्दत गर्न सक्छु। त्यस्तै जति म शान्त रहन सक्छु, जति म खुसी रहन सक्छु, जति म शुभ भावनाले आफूलाई भर्न सक्छु, त्यति नै अरूको लागि म राम्रो सोच्न सक्छु, त्यत्तिकै म अरूको कल्याण गर्न सक्छु। त्यस हुनाले सुरुवात मबाट गरौँ। ल, सबैजना सिधा बस्नुहोस्, आफ्नो लागि राम्रो सोच्नुहोस्, एकदम राम्रो सोच्नुहोस्। जे मनमा आछ त्यसलाई राम्रो बनाउनुहोस्। कसैलाई असार मसान्त लागिराख्यो होला, तिर्नुपर्ने होला, राम्रो सोच्नुहोस्। कहाँबाट ल्याउने, कताबाट ल्याउने, के गर्ने, चलाउने होला, के गर्ने होला, कसो गर्ने होला, त्यसले त्यो मान्छेले पैसै दिएन, त्यसले कहिले दिने भन्छ, त्यसले दिने भन्छ, कस्तो मान्छेहरू छ कि लैजाने बेलामा कस्तो लान्छ, लाने बेलामा ल्याउँदैन भन्न थाल्यो भने त त्यो छटपट्टि र पीडा मात्रै भित्र चलिरहन्छ। राम्रो सोच्नुहोस्, राम्रो सोच्नुहोस्। त्यसो दिँदाखेरि सजिलोसँग दिन्छ, एकदम ठुलो मान्छे भनेर, दानवीर भनेर। लिँदा त्यही कुरा भिखारी जस्तै माग्नुपर्छ। दिँदा दानवीर बनेर दियो, त्यसैसँग आफ्नै पैसा माग्दा पनि अनि उसले पनि भन्छ, हिजो दिने बेला तपाईँ त मेरो लागि भगवानै हो सम्म पनि भन्न भ्याउँछ। अहिले तिर्नुपर्छ, तेरो पैसा खाएर भन्छ र। उसको रवाफ अर्कै छ, आफ्नोपन पुरा भिखारी जस्तो माग्नुपर्छ। त्यसैले दिँदा दिँदा पनि हेर्नुहोस्, दिने भनेको धन होइन रहेछ कि, दिने भनेको सम्पत्ति होइन रहेछ, साधन होइन रहेछ। दिने भनेको चाहिँ मिठो बोली, मिठो मुस्कान, राम्रो व्यवहार, कल्याणकारी भावना, शुभ भावना, यस्तो चिज दियो भने कहिले पनि घट्दैन रहेछ कि। त्यो चिज माग्नु कहिले पनि पर्दैन फेरि। कसैको लागि राम्रो सोचेर मलाई पनि फिर्ता गरै भन्नु पर्दैन। त्यसैले राम्रो सोच्नेको अभ्यास गर्नुहोस्। सकिन्छ? सकिन्छ? कति घन्टाले? अझ राम्रो सोच्नुहोस्, मनमा शुभ भावनाले भर्नुहोस्, नआत्तिनुहोस्। कति ऋण छ नआत्तिनुहोस्, घरमा कति मतभेद छ नआत्तिनुहोस्, समाजले कसले इज्जत दियो कसले इज्जत दिएन छोडिदिनुहोस्। वस्तु या सामानमा इज्जत नखोज्नुहोस्। मैले महँगो गाडी चढेँ भने सायद अरूले मलाई इज्जत देला भनेर पैसा नभई नभने ऋण खोजेर पहिलाको गाडीको किस्ता बल्ल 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 चुक्ता हुन लाग्थ्यो, तर अब पुरानो भयो र नयाँ गाडी किन्यो भने अरूले इज्जत देला भनेर नयाँ गाडी किनेर अर्को ऋणमा नपर्नुहोस्। हातमा मोबाइल त थियो, ठिकै थियो, काम चलिराखेको थियो, तर अब अहिलेको जमाना अनुसार चाहियो नि त होइन। महँगो मोबाइल लियो भने मेरो इज्जत बढ्ला। वस्तु या सामानबाट इज्जत खोज्ने मान्छेहरू एक प्रकारको भिखारी नै हुन्। बस इज्जत बोली र व्यवहारबाट बनाउनुहोस्, कमाउनुहोस्। आफ्नो सोच, आफ्नो भावना, आफ्नो एक एक बाणी र एक एक कर्मलाई यस्तो राम्रो बनाउनुहोस् जसबाट इज्जत माग्नु नपरोस्, स्वतः प्राप्त गरोस्। आज मान्छे इज्जत पदमा खोजिराखेको हुन्छ। फलाना संस्थाको म अध्यक्ष बन्न पाए त अर्को पालि त मै हो भनेर पुरा घरको काम छोडेर त्यहाँ अध्यक्ष बन्नको लागि ओहो मरिहत्ते गर्छ। त्यहाँ उपाध्यक्ष बन्नलाई, त्यहाँ सचिव बन्नलाई, कोही सहकारीको, कोही टोल सुधारको, कोही के को। बस मान्छेलाई यो लागिराखेको छ कि मलाई पद भयो भने अरूको अगाडि मेरो नाम लिएर बोलाउँछ, म अगाडि जान्छु अनि म भिखारी भन्दा पनि गएको गुजरो। एउटा पदको पछाडि इज्जत खोज्छ। इज्जत यस्तो होस् कि तपाईँलाई पद नमिल्दा पनि इज्जत मिलोस्। बुझिरहनु भएको छ? त्यसैले बस राम्रो बनाउनुहोस्। घर कति तलाको कति राम्रो होइन, तपाईँको मन, तपाईँको विचार, तपाईँको भावना कति महान बनाउने, कति श्रेष्ठ बनाउने, कति सम्पन्नशाली बनाउने, यहाँ कार्य गर्ने मान्छेहरू जीवनमा कहिले पनि दुखी हुँदैन। 5-7 तलाको घर बन्ने मान्छेहरू दुखी हुन सक्छन्, तर मनमा शुभ भावनाले भर्ने मान्छेहरूलाई कसैले न त कसैले दुखी बनाउन सक्छ, न ऊ खुद दुखी हुन्छ। त्यसैले राम्रो सोच्नुहोस्। जुन मान्छेले स्वयंको लागि राम्रो सोच्न सक्दैन, उसले अरूको लागि राम्रो कसरी सोच्न सक्छ? त सुरुवात आफूबाट गर्नुहोस्। सासू कस्ती, ससुरा कस्तो, बुहारी कस्ती, श्रीमान कस्तो, श्रीमती कस्ती, छोराछोरी कस्तो, छिमेकी कस्तो, छोडिदिनुहोस्। बस हमेसा म कस्तो। जब बारीमा खेतमा कसैले फलफुल लगाउँछ, कसैले तरकारी लगाउँछ, कहीँ आँप लिची रोपिएको छ भने त्यसैको छेउमा करेला ल्याएर रोपिदियो भने यो करेला यहीँ ल्याएर रोप्नुपर्ने, त्यो मान्छेको त कस्तो हो कि भन्छ करेला सुन्तलाले। कति तितो के त, तेरो त मुखै बिगार्ने, जसको मुखमा गयो त्यसकै मुख बिगार्ने भन्छ करेला सुन्तलाले। यतापट्टि खुर्सानी ल्याएर भन्छ कस्तो के, कति पिरो हुन सकेको त, कति पिरो हुन सकेको, जहाँ छोयो त्यहीँ पोल्ने, जसको मुखमा गयो त्यसकै मुखमा पोल्न सक्ने, कति पिरो हुन सकेको भन्छ। छेउमा पिरो रोपोस् कि तितो रोपोस्, आँप मस्त फल्छ, मिठो लाग्छ। त्यसैले तपाईँको सासू कस्ती, बुहारी कस्ती, श्रीमान कस्तो, दाई कस्तो, भाइ कस्तो, म कस्तो। छेउमा जतिसुकै तितो या टर्रो या अमिलो चिज लगाइदिए पनि, पिरो चिज लगाइदिए पनि आँप मिठै फल्छ। गुलाबको वरपर कस्तो फुल लगाएको छ, गुलाबले ध्यान दिँदैन, झगडा गर्दैन। हावाले टक्राव आओस्, हावाहुरी आओस्, फेरि पनि गुलाब सुन्दर बनेर फक्रिरहन्छ। त्यसैले हमेसा आफूलाई ध्यान दिनुहोस्।
मलाई कस कसले गाली गरिराखेको छ, म ढिलो आयो भनेर को रिसाइरहेको छ, जो रिसाउँछ उसैको अनुहार बिग्रिन्छ। मैले पनि सँगसँगै किन मुख बिगार्नु पर्यो, हैन? जो कराउँछ उसको अनुहार बिग्रिया, त्यही सँगसँगै लाएर म पनि करायो भने त मेरो पनि त बिग्रिनु सुरु गर्यो। जति कराए पनि गाली गर्नेले पनि कति बेर गाली गर्ने, 2 मिनट, 5 मिनट, आधा घन्टा कराउँदा कराउँदा थाक्छ, उसैलाई लाज लाग्छ पछि। त्यो भएर मन शान्त। बस हमेसा एउटा अभ्यास गर्नुहोस् कि मनलाई शान्त राख्नु, आफ्नो लागि राम्रो सोच्नुहोस्, है? बस आफ्नो लागि शुभ भावनाले गर्नुहोस्। हुन त हो, यसपालिको त्यो सहकारीको तिर्न पाए त म पनि शान्त बस्थेँ। सहकारीको तिर्यो भने फेरि यतातिर बच्चाको यसको एसी दिएपछि, उसको एसी दिएपछि, यसको +2 सिद्धिएपछि, त्यो +2 पनि सिद्धियो भने यो कहिले अस्ट्रेलिया जाला, यो कहिले अमेरिका जाला, अमेरिका गएपछि गएको कति दिन भइसक्यो फोन पनि गरेन भनेर फेरि दुखी भइरहेछ। यति गरेपछि छोड्नुहोस्, यति घर बनाएपछि खुसी होला, एउटा गाडी किनेपछि खुसी होला, अलिकति गहना किनेपछि खुसी होला। खुसी हुनलाई नकुर्नुहोस्, यही पल अहिलेकै क्षण खुसी हुनुहोस्। भला गाह्रो होला तपाईँलाई, घरमा गएपछि कतिवटा कुरा सुन्नु पर्ला, अब दुखी भएर जिन्दगी बिताउनु पर्छ भन्ने छ? छैन। अब भोलि पैसा तिर्नु पर्ने छ, आज अन्तिम दिन भनेको छ ब्याङ्कले, कोअपरेटिभले, अब पैसा छँदै छैन त कहाँबाट ल्याउने? आ जेसुकै होस्, अब छँदै छैन त कहाँबाट ल्याएर दुखी भएर आउँछ त पैसा? एकदम पिर गरेर बसेको त माते पुग्यो नि त, माते यति त पुग्छ त, अहिले ब्याङ्कलाई पुगे त भइहाल्छ त माते भनिदियो भने दिन आउँछ, पैसा बर्सिन्छ, बर्सिँदैन। जो जहाँ जस्तो छ हुन दिनुहोस्। यो अनुहार कति खुम्चिँदै गयो, कति कपाल फुल्दै गयो, कति झर्दैछ,